नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा एउटा ठूलो खुसीको खबर रहेको छ। पाकिस्तान सुपर लिगको लागि केही नेपाली खेलाडीहरू ड्राफ्टमा समावेश भएका छन्। के ती सबै नेपाली खेलाडीहरू पाकिस्तान सुपर लिगको ड्राफ्टबाट कुनै न कुनै टिममा अनुबन्ध हुन सक्लान्? कुन खेलाडीको बढी सम्भावना छ? यदि अनुबन्ध भएको खण्डमा कति पारिश्रमिकमा उनीहरू अनुबन्ध हुन सक्लान्? कसको सम्भावना बढी छ? सोमपाल कामी, दिपेन्द्र सिंह एरी, गुलसन कुमार झा बढी सम्भावना रहेको छ र दिपेन्द्र सिंह एरीको सम्भावना धेरै भएको भन्ने खबर पनि आइरहेको छ। दर्शक महानुभावहरू, यसको बारेमा पुरै भिडियोमा अपडेट रहनेछ। त्यस्तै गरी T20 allrounder वरीयताको बारेमा हामी चर्चा गर्नेछौँ। T20 allrounder वरीयतामा नेपालका खेलाडीहरू कुन कुन पोजिसनमा रहेका छन् त, यो बारेमा पनि चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। दर्शक महानुभावहरू, नेपाली समर्थकहरूको लागि निकै नै ठूलो खुसीको खबर रहेको छ र सँगै नेपाली क्रिकेट खेलाडीहरूको लागि पनि ठूलो खुसीको खबर हुनेवाला छ। पाकिस्तान सुपर लिगको सिल्भर क्याटेगोरीमा नेपालका 6 जना खेलाडीहरू समावेश भएका छन् भने अन्य क्याटेगोरीमा कुन कुन खेलाडीहरू पर्न सफल भएका छन् त्यो बारेमा खुलाएको छैन PSL ले। यति बेला यसको विषयलाई लिएर धेरैजनाले चर्चा गरेका छन्। मैले यसको विषयमा कुन कुन देशहरूबाट खेलाडीहरूले आफ्नो नाम दर्ता गराएका छन् अर्थात् ड्राफ्टमा परेका छन् त सिल्भर क्याटेगोरीमा भन्ने बारेमा पनि केही चर्चा गर्नेछु। पाकिस्तान सुपर लिग PSL को ड्राफ्ट अन्तर्गत सिल्भर क्याटेगोरीमा नेपालका 6 जना खेलाडीहरू अटाउन सफल भएका छन् र यो त भयो ड्राफ्ट सार्वजनिक। अब अक्सन कहिले हुन्छ भनेर पनि तपाईहरुले सोध्नुहोला, यसको बारेमा पनि मैले जानकारी दिने भन्ने प्रयास गर्नेछु। पाकिस्तान सुपर लिगले सोमबार सार्वजनिक गरेको ड्राफ्ट लिस्टमा सिल्भर क्याटेगोरीमा गुलसन कुमार झा, आसिफ शेख, अर्जुन साउद, देव खनाल, दिपेन्द्र सिंह एरी र सोमपाल कामी गरेर 6 जना खेलाडीहरू ड्राफ्टमा अटाउन सफल भएका छन्। आगामी सिजनको PSL को लागि फाइनल ड्राफ्ट आगामी जनवरी 13 मा हुँदैछ। दर्शक महानुभावहरू, त्यसैको लागि सिल्भर क्याटेगोरीमा PSL को ड्राफ्टमा नेपाली खेलाडीहरू पनि यसपटक परेका छन्। PSL 2025 आगामी अप्रिल मे मा हुनेमा PSL 2025 आगामी अप्रिल र मे महिनामा हुने पनि PSL ले जनाएको छ। र त्यस्तै गरी पाकिस्तान सुपर लिग PSL को गोल्ड र प्लाटिनम क्याटेगोरीको ड्राफ्ट सूची भने सार्वजनिक गरेको छैन। यसअघि सन्दीप लामिछाने प्लाटिनम तथा गुलसन कुमार झा गोल्ड क्याटेगोरीमा रहेका थिए, तर कुनै पनि टिमहरूले उनीहरूलाई पिक गरेका थिएनन्। दर्शक महानुभावहरू, अघिल्लो संस्करणमा पनि नेपालका 10 खेलाडीहरू ड्राफ्टमा रहेका थिए पाकिस्तान सुपर लिग PSL को ड्राफ्टमा। दर्शक महानुभावहरू, तर त्यहाँ अक्सरमा सबै खेलाडीहरू अनसोल्ड भएका थिए। अब यो पटक हेरौँ के हुन्छ। धेरै सम्भावना भएको खेलाडीहरू पनि यो पटक रहेका छन्, त्यसकारणले गर्दा ड्राफ्टबाट समावेश हुन पनि सक्छन् भनेर चाहिँ भनिएको छ। जसमा धेरै सम्भावना भएको खेलाडीको रूपमा दिपेन्द्र सिंह एरी र सोमपाल कामी रहेका छन् भने केही सम्भावना भएको खेलाडीमा आसिफ शेख र गुलसन कुमार झा पनि रहेका छन्। दर्शकवृन्द, पाकिस्तान सुपर लिगको सिल्भर क्याटेगोरीमा विश्वका यस्ता धेरै देशहरूका खेलाडीहरू समावेश रहेका छन्, जस्तै अफगानिस्तानका धेरैभन्दा धेरै खेलाडीहरू रहेका छन्, अस्ट्रेलियाका धेरै खेलाडी रहेका छन्, त्यस्तै गरी बंगलादेशका खेलाडीहरू पनि यो सिल्भर क्याटेगोरीमा परेका छन् भने युरोपियन राष्ट्रहरूको खेलाडीहरूको पनि नाम ड्राफ्टमा समावेश भएको छ। बेल्जियमका खेलाडी रहेका छन्, क्यानाडाका रहेका छन्, इङ्ल्यान्डका रहेका छन् र हङकङका खेलाडी रहेका छन् भने आयरल्यान्डका खेलाडी रहेका छन्। त्यस्तै गरी इटाली र नेपालबाट आसिफ शेख भइ नै हाले, अर्जुन साउद, देव खनाल, दिपेन्द्र सिंह एरी, गुलसन कुमार झा, सोमपाल कामी गरेर 6 जना खेलाडीहरू समावेश भएका छन्। नेदरल्यान्ड्सबाट पनि रहेका छन्, न्युजिल्यान्डबाट रहेका छन्, ओमानबाट पनि धेरै खेलाडीहरू रहेका छन्, स्कटल्यान्ड, साउथ अफ्रिका, श्रीलङ्का जस्ता देशहरूबाट रहेका छन्, युगान्डाबाट पनि रहेका छन् दर्शक महानुभावहरू। त्यस्तै गरी युएईबाट एकदमै धेरै खेलाडीहरू समावेश रहेका छन् भने युएसएबाट पनि खेलाडीहरू समावेश भएका छन् पाकिस्तान सुपर लिगमा सिल्भर क्याटेगोरीमा। दर्शकवृन्द, त्यस्तै गरी वेस्ट इन्डिजका सबैभन्दा धेरै खेलाडी हुनुपर्छ र त्यस्तै गरी जिम्बाब्वेका पनि खेलाडीहरू सिल्भर क्याटेगोरीमा समावेश भएका छन्। दर्शक महानुभावहरू, अब नेपाली खेलाडीहरूको बारेमा हामी चर्चा गरौँ। हरेक वर्ष ड्राफ्टमा त समावेश हुन्छन् नेपाली खेलाडीहरू, तर कुनै पनि टिमले उनीहरूलाई पिक गर्दैन। त्यो कारणले गर्दा नेपाली खेलाडीहरू फेरि दुखित हुनुपर्ने हुन्छ, नेपाली समर्थकहरूलाई पनि दुखी बनाउने गर्छ। र यसपटक भने दिपेन्द्र सिंह एरीको सम्भावना भएको हो कि धेरैजनाले चर्चा पनि गरेका छन्, अन्तर्राष्ट्रिय मिडियाहरूले पनि दिपेन्द्र सिंह एरीको चर्चा गरिरहेको भएको कारणले गर्दाखेरि पनि दिपेन्द्र सिंह एरी एक T20 allrounder र्याङ्किङमा चाहिँ नम्बर 2 मा भएका खेलाडी भएको कारणले गर्दा दिपेन्द्र सिंह एरीको एकदम हाई चान्सेस हुन सक्नेछ PSL ड्राफ्टबाट अनुबन्ध हुन सक्ने खेलाडीको रूपमा। दर्शक महानुभावहरू, त्यो कारणले गर्दा दिपेन्द्र सिंह एरीको हाई चान्सेस छ। सोमपाल कामीको पनि सम्भावना धेरै नै देख्छु मैले र गुलसन कुमार झाको अर्को सम्भावना देखिन्छ। दर्शक महानुभावहरू, किन पनि भन्नुहुन्छ भने दिपेन्द्र सिंह एरीको अब त्यो खालको प्रदर्शन रहिरहेको छ अन्तर्राष्ट्रिय स्तरमा पनि, फिल्डिङ, बलिङ र ब्याटिङमा त्यो खालको प्रदर्शन गरेका छन् र विभिन्न रेकर्डहरू उनको नाममा रहेको कारणले गर्दाखेरि पनि उनलाई कुनै पनि टिमले पिक गर्छ जस्तो लाग्छ। र त्यस्तै गरी अर्को कुरा चाहिँ गुलसन कुमार झाले केही राम्रो प्रदर्शन गरेर देखाइरहेका छन् नेपाली राष्ट्रिय टिमबाट र पछिल्लो समयमा नेपाली राष्ट्रिय टिमका खेलाडीहरूलाई चाहिँ धेरैले फलो गरिरहेका छन्, धेरैको नजरमा पनि परिरहेको कारणले गर्दाखेरि गुलसन कुमार झा एक उत्कृष्ट अलराउन्डरको रूपमा नेपाली टिममा राम्रो प्रदर्शन गरिरहेको भएको कारणले गर्दाखेरि पनि उनी कुनै न कुनै टिममा पिक हुन सक्नेछन्। एउटा फास्ट बलिङको अप्सन र ब्याटिङ पनि राम्रो गर्ने गर्छन् त्यो कारणले गर्दा। र अर्को कुरा सोमपाल कामीको पनि फास्ट बलिङ अप्सन र ब्याटिङमा पनि राम्रै गर्ने गर्छन् र सोमपाल कामीले विश्वकपमा पनि त्यो खालको प्रदर्शन गरेर देखाएका थिए। अब एसिया कपमा पनि इन्डिया विरुद्ध राम्रो प्रदर्शन गरेका थिए ओडिआईमा हैन, पाकिस्तान विरुद्ध पनि बलिङ राम्रो गर्न सफल भएका थिए, रन्सहरू धेरै खाएका थिए, तर पनि बाबर आजम लगायतको विकेट लिन सकेका थिए। कहीँ न कहीँ फ्रेन्चाइजीहरूले नजरमा राखेको हुनुपर्छ र यिनीहरूलाई चाहिँ पिक गर्न सक्छन् भन्ने चाहिँ मलाई लाग्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ कि सोमपाल कामी, दिपेन्द्र सिंह एरी, गुलसन झा मध्ये कुनै न कुनै खेलाडीलाई कुनै न कुनै टिमले पिक गर्ला त? तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। मलाई जहाँसम्म लाग्छ आसिफ शेख, अर्जुन साउदको सम्भावना त कमै छ। दिपेन्द्र सिंह एरीको सबैभन्दा धेरै सम्भावना मैले देख्छु, गुलसन कुमार झाको पनि देख्छु भने सोमपाल कामीको पनि सम्भावना धेरै छ PSL को ड्राफ्टबाट कुनै न कुनै टिममा अनुबन्ध हुन सक्ने। तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। अब धेरैजनालाई यो पनि लाग्न सक्छ कि यिनीहरू चाहिँ कति मूल्यमा चाहिँ अनुबन्ध हुन लागेका हुन् त भन्ने कुरा। दर्शक महानुभावहरू, यसको बारेमा पनि मैले केही तपाईँलाई बताइ नै हाल्छु। नेपाली 6 जना खेलाडीहरू सिल्भर क्याटेगोरीमा परेका छन्। सिल्भर क्याटेगोरीमा अनुबन्ध हुने खेलाडीले कति पारिश्रमिक पाउँछन् त भन्ने बारेमा मैले यहाँ तपाईँलाई भन्न चाहन्छु। सिल्भर क्याटेगोरीमा हुने खेलाडीले चाहिँ 18,726 डलरको हाराहारीमा खेलाडीले पाउनेछन् दर्शक महानुभावहरू। अब यसमा छुट्टा छुट्टै छ, platinum, diamond, gold, silver, emerging गरेर छुट्टा छुट्टै क्याटेगोरीहरू रहेको छ। यसमा चाहिँ नेपाली खेलाडीहरू सिल्भर क्याटेगोरीमा भएको कारणले गर्दा 18,726 समथिङ डलर पाउनेछन् पारिश्रमिकको कुराकानी गर्नुपर्दा। अब पाकिस्तान सुपर लिगमा कति टिमहरू छन् भन्नुपर्दाखेरि तपाईँलाई थाहा भइसकेकै छ होला, 6 टोलीहरू रहेका छन्, जहाँ Karachi Kings, Peshawar Zalmi, Lahore Qalandars, Quetta Gladiators, Islamabad United र मुल्तान सुल्तान गरेर 6वटा टिमहरूले PSL खेल्ने गर्छन्। दर्शक महानुभावहरू, विश्वभरका खेलाडीहरूले PSL ड्राफ्टका लागि आफ्नो नाम दर्ता गर्ने गर्छन्। त्यसपछि फ्रेन्चाइजीहरूले उनीहरूलाई पनि आफ्नो टोलीमा पुरा गर्न विभिन्न कोटाहरूमा छान्ने गर्छन्। अहिले चाहिँ क्याटेगोरीको हिसाबले भन्नुपर्दा सिल्भर क्याटेगोरीको मात्रै सार्वजनिक गरेको छ, अरू क्याटेगोरीको ड्राफ्ट लिस्ट भने PSL ले सार्वजनिक गर्दैछ। दर्शक महानुभावहरू, यसबारेमा थप अपडेटहरू मैले चाहिँ अर्को भिडियोमा जानकारी गराउनेछु। PSL सम्बन्धी सम्पूर्ण अपडेटहरू र खेलाडीहरूको बारेमा पनि मैले चर्चा गर्नेछु र नेपाली खेलाडीहरू सोल्ड हुन सके भने त अझै त्यो बेटर हुने भयो। त्यसमा चाहिँ मैले राम्रोसँग अझै अपडेट लिएर तपाईँहरू समक्ष आउनेछु। र यति बेला चाहिँ अर्को एउटा सामग्री के छ भन्दा नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीहरूको T20 allrounder वरीयतामा नेपालका कुशल मल्ल र रोहित कुमार पौडेलले आफ्नो वरीयता सुधार गरेका छन्। यो पनि खुसीको खबर रहेको छ। यो बारेमा पनि केही चर्चा गरिहालौं। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल र अलराउन्डर कुशल मल्लले पनि ICC T20 अलराउन्डरको वरीयतामा आफूहरूलाई सुधार गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC ले जारी गरेको पछिल्लो वरीयतामा रोहित कुमार पौडेलले एक स्थान सुधार गरेका छन् भने यसअघि 57औं स्थानमा रहेका रोहित कुमार पौडेल एक स्थान माथि उक्लिँदै 56औं स्थानमा आइपुगेका छन् भने कुशल मल्लले पनि एक स्थान सुधार गर्दै 47औं स्थानमा आइपुगेका छन्। T20 अलराउन्डरतर्फ करण केसीको भने वरीयता खस्किएको छ। यसअघि 75औं स्थानमा रहेका केसी नयाँ वरीयतामा 76औं स्थानमा पुगेका छन्। कुशल भुर्तेलको भने वरीयतामा यथावत रहेको छ, उनी 54औं स्थानमा रहेका छन्। शीर्ष स्थानमा भारतका हार्दिक पाण्डे रहेका छन्। दोस्रो स्थानमा नेपालका दिपेन्द्र सिंह एरीको पनि वरीयतामा परिवर्तन भने भएको छैन। दर्शकवृन्द, यो नेपाली खेलाडीहरूको लागि ठूलो खुसीको खबर पनि रहेको छ। वरीयतामा पनि नेपाली खेलाडीहरू शीर्ष 100 भित्र परिरहेका नै छन्। अब शीर्ष 50 भित्र पनि छन् भने शीर्ष 3 भित्र पनि नेपालका अलराउन्डर दिपेन्द्र सिंह एरी नम्बर 2 मा रहेका छन्। भारतका हार्दिक पाण्डे नम्बर 1 मा अहिले पनि रहिरहेका छन्। उनीहरूको वरीयतामा भने केही परिवर्तन भएको छैन। यो खुसीको खबर रहेको छ। सबै नेपाली खेलाडीहरूलाई बेस्ट अफ लक भन्नुहोला। पाकिस्तान सुपर लिगको ड्राफ्टमा समावेश भएका खेलाडीहरूलाई पनि बेस्ट अफ लक भन्नुहोला। र तपाईँलाई के लाग्छ कुन खेलाडीहरू यस ड्राफ्टबाट अनुबन्ध हुन सक्लान् त दर्शक महानुभावहरू? दिपेन्द्र सिंह एरी, गुलसन कुमार झा या सोमपाल कामी? तपाईँको अनुमान तलको कमेन्ट बक्समा लेख्नुहोला। बेस्ट अफ लक र शुभकामना भनेर लेख्न पनि नबिर्सिनुहोला र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियो सामग्रीसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।